होइन कान्छी, होइन है, कहाँ हो झोला सोला बोकेर? तिज आउन पनि एक महिना बाँकी छ, पुरै रेडी भएर चिरिच्याट्ट परि हिँडे खाउ त, कहाँ हिँड्या?
होइन दिदी, साइतमा माइत जान लागेको छु, कहाँ जान लागेको भनेर त्यसरी सोध्नु हुँदैन भने थाहा छैन हजुरलाई?
थाहा त छ कि मलाई, तर एक महिनै बाँकी छ त तिज आउन त, अहिले जानुपर्छ माइत।
अनि अहिले त जानुपर्छ नि, छिटो आइज छोरी भनेर बोलाउनु भएको छ आमाले।
ए तिम्रो मात्रै माइती छैन, हाम्रो चाहिँ छैन, हामीलाई चाहिँ बोलाउँदैन। सोध्दै नसोधिकन के रे ठुला मान्छेलाई केही भन्दै नभनिकन आफ्नो मनमर्जी हिँड्ने हो?
कसलाई सोध्नु पर्यो त दिदी?
मलाई सोध्नु परेन?
बुढालाई सोधेकै छु,
बुढा मात्रै छन् र तिम्रो घरमा, हामी छैनौँ? हामीलाई सोध्नु परेन घरमा कति काम छ?
सधैँभरि मैले मात्रै गर्ने हो र काम।
यसो खानासाना बनाउन सघाउला भनेको त, खाना बनाउँदैछु मैले, खाना बनाउन सघाउला भनेको त रेडी भएर माइत एक महिना अगाडि माइत, अलिकति लाज पनि लाग्नुपर्ने हो कि यस्तो गर्न त।
अब खाना बनाउनु छ भनेर म वर्ष दिनको चाडमा पनि माइतै नगरी बस्छु खाना बनाएर।
कसैलाई नभएको चाड यहीले आउँदो रहेछ, एक महिना अगाडि आउँदो रहेछ चाड पनि, हामीलाई त आएको छैन त अहिलेसम्म।
एक दिन खाना बनाउन परेको थियो, के के न भयो जस्तो भयो, सधैँ मैले त बनाएर खुवाएकी थिएँ नि।
ओहो, बनाइस्, महिनामा एक दिन बनाउँछ, त्यही पनि ठुल्ठुलो कुरा।
के भयो भाउजू, किन हो फेरि यो?
के को के भयो? के हो बुढीलाई त एक महिना अगाडि माइत पठाउनु लाग्नु भयो त के हो, लाज लाग्दैन अलिकति? तिज आउनु एक महिना बाँकी छ, अहिले माइत जानुपर्छ, घरमा कति काम छ?
भइगयो त, कोही ढिलो कोही छिटो गइहाल्छ, फेरि यतिमा किन चर्का चर्की?
मेरो चाहिँ माइती छैनन् र म चाहिँ नजाने?
तपाईँ पनि जान लान् त एक दुई दिनपछि दाइ आउनुहुन्छ, दाइसँग सरसल्लाह गरेर जानुहोस्।
भएको घरमा भएको जति सब आफ्नो आफ्नो माइत जाऊ, तिम्रो आफ्नै माइत जाऊ।
भयो भयो के, अब ठिकै छ त उसले।
ए घरमा यत्रो वस्तु भाउ छन्, घरमा काम कसले गर्छ?
अब दाइ पनि आइसक्नु भयो। अब यति साना साना कुरामा अब के बोले, अब के गरे
अनि के हो यो घरमा किन चर्का चर्की भइरहेको छ, के भयो?
घरमा के को चर्का छ हेर्नु नि त्यहाँ बुहारी, ऊ बुहारी एक महिना अगाडि किन जानु पर्यो माइत?
बुहारी माइत जाने रे, भाउजूले लो यति छिटै जाने, अब म चाहिँ नजाने, के हो के हो,
अनि के हो त बुहारी? अनि तिज आउनु त अझै एक दुई महिना बाँकी छ क्यारे, किन यति चाँडो जानु लाग्यो?
होइन दाइ, सधैँभरि मैले घरको काम सबै गरेकै त छु नि, आमाले छिटै आइज भन्नुभयो।
हामी चाहिँ सुती सुती खान्छ त। अनि
अनि तिमीलाई थाहा छ त अब खेत गोड्ने बेला भएको छ, असारको महिना छ, अनि यसरी घरमा सबै काम छोडेर माइत गएपछि अनि कराउँदैन नि त?
अब रोपाइ सोपाइ पनि सकिहाल्यो दाइ, अब गोड्ने बेलामा त म आइपुगिहाल्छु नि।
होइन, गोड्ने बेलामा आइपुग्छु भनेर भएन नि त, बरु तिजको एक दुई दिन अगाडि जाँदा के हुन्छ भन त? घरको तिमीलाई पनि माइत जान मन लाग्दो हो, यताउति जान मन लाग्दो हो, त्यसरी घर छोडेर अनि सोध्दै नसोधिकन एउटा सल्लाह बिना यसरी हिँडेपछि त कराइहाल्छ नि।
एक महिना अगाडि जानुपर्ने उसले चाहिँ,
मैले भाइसँग सल्लाह
मैले भनेको ऊ
अनि भाइसँग सल्लाह गरेर हुन्छ?
गरेको छु दाइ।
बुढासँग सल्लाह गरे त तपाईँहरूले किन सोध्नु पर्यो गरे हामीलाई त?
अनि
के हो के हो, अब कसको कुरामा सहमत हुने कसको
घरको
अब दिदी बहिनी
कुरामा
जोइ पनि उस्तै कोही पनि उस्तै।
टाढादेखि आउनु भएको छ अरे विदेशबाट, अलि छिट्टै आइज है छोरी भन्नुभयो, अनि जानु परेन त।
ए हाम्रो दाजुभाइ चाहिँ आएको छैनन् र?
कति रिस मान्नु भएको र म माइत जाँदा पनि।
अनि भाइ हजुर, अनि तँ चाहिँ के भएको नि?
रिस माने होइन के?
अनि बुढीलाई माइत पठाउनु रहेछ त, एकाएक मलाई सोध्न सकिनस्? भाउजूलाई सल्लाह गर्न सकिन्?
अब खै अब एक्कासी अब त्यही त हो नि, इमर्जेन्सी परिसकेपछि अब बोलाएपछि अब जाउँ न त, त्यस्तो केही छ भने फोन आएको छ
अब दाई घरमा नभए म त यहीँ थिएँ त, मलाई सोध्नु पर्ने। किन सोध्नु पर्यो रे?
भइगयो भइगयो।
बुढालाई सोधेर गएको रे भने त नि अघि।
त्यसो भनेको त्यसरी आफ्नो खुसी गरेर हिँड्छौ भने हामीले भन्नु केही पनि छैन, सधैँभरि उतै गरेर बसे हुन्छ।
म त सक्दिनँ है, सक्दिनँ तपाईँको यो भाइ र बुहारीसँग सक्दिनँ, दिक्क लाउने म त।
केही कुरा नसोध्ने, आफ्नो खुसी गरेर
आफ्नो
साइत खोज्न लागेको
हिँड्ने।
मनमर्जी हिँड्ने।
थिएँ, के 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 भनेर साइतै बिग्रियो मेरो।
सोधे भए के जान्थ्यो र? एक आखर एक महिना अगाडि जानु छ, दुई महिना अगाडि जानु छ भने पनि एक आखर सोधेर ल म जान्छु भनेर हामीसँग सल्लाह गरेको भए हामीले नजा भन्थ्यौँ तिमीलाई।
घरमा एकजनाले त सोध्यो भइहाल्यो नि दिदी।
कहिले तिमीलाई कहिले नराम्रो गरेको छ हामीले? अरू कुरा के होइन, यिनीहरू हामीसँग अलि टाढा टाढा हुने छाटका टोकै हो।
यो भाइको नि आजभोलि मैले पारा ठिक लागेको छैन है,
कोही पनि उस्तै कोही पनि।
होइन होइन, अब यस्तो के अब माइत जान्छु भनिसकेपछि अब दाइ पनि हुनुहुन्थेन, दाइको त ढिला होला, अब ठिकै जाऊ भन्ने कुरा भयो।
आफ्नो खुसी गरेर हिँडेको छ। होइन बात ल ठिक छ, दाइ त घर छैन, भाउजू छ नि त, भाउजूसँग सल्लाह गर्न सकिनस्? यसरी आफ्नो खुसी गर्छस् भने भाइ फेरि
भाउजू पनि कता जानुभएको थियो पछाडि
कहाँ गएको थिएँ म? यहीँ बसेर काम गरिरहेको थिइनँ?
यसरी आफ्नो खुसी गर्छ भने छुटेर बसे हुन्छ।
यहाँ हाँसी हाँसी तार्ने होइन अहिले, दाँत भाँचिने गरी दिन नपरोस्।
भागे
घरको काम केही गर्दैन, एउटा सिङको भाँच्दैन, ऊ साथीहरूसँग डुलेर हिँड्छ। अनि एउटा बुढी भएकोलाई नि ऊ माइत पठाउनु लागेको छ।
काम गर्नको दुःखले अब खेत गोड्नु पर्छ नि त।
सबै काम मेरो बुढीले मात्र गर्नुपर्छ भने छैन नि त यो।
अब मैले गरेको थिएँ र अहिलेसम्म संसार मैले भ्याइदिइरहेको छ।
काम त मैले पनि गरेको छु नि दाइ, हजुरले त्यसो नभन्नु न।
उसले पनि गरेको छ, अब धेरै उत्तेजना गरेर भय लाग्छ कि।
मैले काम गरेको छैन र घरको सबै गर्छु त मैले।
कति गरेछ कति गरेको छैन, तिमीहरूले के केसम्म गरेछ भन्ने हामीलाई थाहा छैन र? मैले त मुख तिमीहरूलाई के रे केही नभने मात्रै हो क्या मैले त। तिम्रो कस्ता छौ कतिसम्म गरेको छौ भन्ने मलाई थाहा छैन र?
होइन, मेरो ठाउँमा तपाईँ माइत जानु भएको भए मैले यसरी कराउनु?
जेठाजुको मुख मुख लाग्ने, जेठानीको मुख मुख लाग्ने, एक महिना अगाडि माइत जाने,
तपाईँ पनि जानु न त माइत, अनि सोचेको भए
सबै तिमी जस्ता हुन्छन्। एक महिना अगाडि माइत जाने तिमी जस्ता हुन्छन् सबै। के जानु म माइत? मन लागे जान्छु, मन लागे जान्न।
होइन, घरमा त्यो खाना पकाएर खाना पनि तपाईँलाई त्यस्तो धौ भयो।
खाना पकाउनुको ठुलो कुरा होइन के, एउटा सरसल्लाह हुनुपर्छ घरमा। जेठाजुको मुख मुख लागेछ, मन जे मन लाग्यो त्यही गरेछ, जहाँ जान मन लाग्यो त्यही गरेछ।
मैले मुख मुखै लागेको होइन दिदी, चाहिने कुरा गरेको हो।
ए भयो के भयो, वर्ष दिनको चाडपर्व जाने।
गाला साला फुटेर लगाउनु पर्ने।
के को वर्ष दिनको भन्छ भने तिज आउन अझै 1-2 महिना बाँकी छ।
अब कोही ढिलो जान्छन्, कोही छिटो जान्छन्, कोही तिजा परि जान्छन्।
तँलाई थाहा छैन, आजभन्दा भोलिभन्दा खेत गोड्ने बेला भएको छ, कोदो गोड्ने बेला भएको छ, हरेक छ।
भइगयो त।
म सधैँभरि माइतमा बस्नु लागेको हुँ र 10-12 दिन बसेर फेरि आइहाल्छु नि।
यस्ताको त भरोसा पनि छैन। ऊ अघि एक महिना अगाडि जाने मान्छे तिजै नसकेर आउँछ त, एक दुई महिना अगाडि जाने मान्छे
यसरी आफ्नो खुसी गरेर हिँड्ने हो भने हाम्रो घरमा चाहिँ यसरी हुँदैन है। कि त छुटेर बस्नु पर्यो, कि बुढीलाई लिएर अन्त कतै जा। मैले राम्रो मुखै भनेको छु तँलाई।
गयो नि हुन्छ सिमला पहाडतिर। अब काम छैन यहाँ बसेर,
आफ्नो खुसी गरेर हिँड्ने, एउटा एका अर्का मलाई नसोध्ने।
उतै ढुङ्गा ठोक्ने, उतै स्याउ बोक्ने, उतै खाने, उतै बस्ने, बाँदर लखट्ने।
अब भयो के भयो यार, हिँड्ने बेलामा बढी हो
के को भयो भयो भनेर हुन्छ? केही सरसल्लाह हुन्छ नि त भाइ। जे जस्तो भने घरमा हामी त बाउ पछिको बाउ म, आमा पछिको आमा भाउजू, एउटा सल्लाह हुन्छ।
त्यो त हो कि
यसरी बुढीलाई माइत पठाउन लागेको छु
अझ सुन्नु यहाँ सुन्नु, तपाईँको भाइले के भनेको भन त भयो, छोडिदिनु त भाउजू, मलाई सोधेर गएको, उसलाई उसो इमर्जेन्सी पऱ्यो अरे जान्छ त अरे। अझ मलाई
त्यसो भनेको तैँले
के गर्छ नि अनि जाने मान्छे जानिदिनु परेन त भने यार।
हाँसेर नजितै, हाँसेर नजित, मलाई मन पर्दैन हाँसेको।
है यो जानु पर्यो।
यस्तै पारा हो भनेदेखि त आफ्नो खुसी गरेर भन्यो, छुट्टै भन्यो, अनि त्यहाँबाट बुढीलाई आफ्नो
त्यही हो ताल, त्यही हो। अब छुट्टा जाए
घरको काम पनि नगर्ने,
हिँड्ने बेलामा साइतै बिग्रियो मेरो, अब बाटोमा जे पनि हुनसक्छ फेरि।
मुख हेर न मुख, मुख हेर न मुख, गाईको छालाले सिलाइदिनु पर्ने यसको मुख, जेठाजुको मुख मुख लागेको छ।
संस्कार जस्तो सिकाए त्यस्तो त हुने हो नि।
हजुरले त मुखमुखी नलागेर कस्तो
त्यही हो
अब माइतमा संस्कार जस्तो सिके
थर्काउनुहुन्छ त बहिनीलाई, माया गर्न सक्नुहुन्न? एउटा भएको देउरानीलाई नै खुब थर्काउनुहुन्छ त।
देउरानी यो ताल छ, यस्तालाई माया गरेर माया पस्ने खालको हुनु पर्यो नि। नसोधिकन मनमर्जी गरेर हिँड्छस्।
अहिले चाहिँ माया गर्नु भएको छ अब तपाईँले।
अझ त्यहाँ बढ्ता बढ्ता नबोला, टिपेर तर फालिदिनु सिस्ना पार्ने विचार गर।
ल त फाल्नु त हेरौँ म पनि।
अब झगडा नगर के, झगडा गरेर सबै समाधान हुन्छ।
बेलुकाहरू त्यहाँ माइत गएस पनि फर्केर नआइज। अब आइस कि तेरो खुट्टा सुट्टा काटिदिन्छु मैले।
तपाईँले भनेर हुन्छ?
आलस्या के भनिस्?
तपाईँले भनेर हुन्छ?
उसले त साँच्चीकै खोजेको हो कि क्या?
फेरि यो भाउजूको फेरि बानी बेहोरै ठिक छैन कि यही कुरा के,
खोजाओस्।
त्यही त तेरो बुढीको मात्र राम्रो छ।
कोही चाहिँ
फेरि किन झगडा त भइगयो त, जान्ने जान्थ्यो, अब कुनै सिचुएसन
आ भयो, तपाईँ यस्तो घरमा यस्तो यो झगडा गरेर बस्नुभन्दा बरु जान्छु म।
नाइस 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 नाइस।
जाउ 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 जाउ, आउनु पर्दैन फर्केर। ए तँ पनि उतै जा, तँ पनि जा,
होइन पैसा पनि पछि पछि गयो हुन्छ, गयो हुन्छ, काम छैन यस्ताको। हामी आफै बस्छौँ हाम्रो घरमा।
कुन तनाव छ, कुन टेन्सन छ यार,
यसलाई नि म पठाइदिन्छु, जा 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 जा, तँ पनि
गइहाल्नु,
के यार ल यार ल यार
जा, तँ पनि जा।
गइहाल्नु,
यार।
सल्लाह हुन्छ नि त।
गइहाल्नु। होइन गर्नुपर्ने अत्याचार कतिसम्म गर्न खोजेको यिनीहरूले, अति नै अति नै।
बाउ छैनन् घरमा, आमा छैनन्, उनीहरूको रोजाइ क्या। यस्तो भने हामीलाई सल्लाह गर्नुपर्छ नि त। आज जानुपर्छ त हिजो बेलुका फोन सल्लाह गर्नु सकिँदैन।
सरसल्लाह गर्ने ल बिहानै इमर्जेन्सी पऱ्यो अरे, तपाईँ घरमा छैन अरे, मलाई त सोध्नुपर्छ नि। एक्कासी रेडी भएर पुरा तालमा के, पुरा आफ्नै तालमा।
अब के गर्ने त बुढी? अब
कोही चाहिँ पनि उतै जोइसकेको गयो, उतै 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 गइनुहुन्छ।
ए भाउजू रिस नउठाउने, मान्छे कुन तनावमा छ, टेन्सनमा छ यार,
त तिमीहरूको लागि खाना साना पकाउँदिनँ मैले, हामी बुढाबुढीको लागि मात्रै खाना पकाएँ मैले। अब
नबनाउने यार।
हेर कान्छ, अब तेरो यस्तै पारा हो भनेदेखि तेरो सहेलीलाई कि त छुट्याएर राख, कि त अन्तै लिएर जा। यसरी यो घरमा चल्दैन, आफ्नो खुसी गरेर हुन्छ।
खै के हो के हो त अब खै यार।
सबै कुरा थाहा छ तँलाई। खेत गोड्ने बेला भएको छ, गाउँमा खेताला पाउँदैनन् भने जस्तो मान्छे छैन गाउँमा, बुढापाका मात्र छन्, भएका युवाहरू सबै विदेश गएका छन्।
अब गएको विदेशबाट आयो अरे, म अहिले नै जान्छु ल जानु पर्यो भनेपछि अब के भन्ने अब?
आउनै आउनु भित्र, यस्ताको मुख के लागेर बसिरहेको, कसैका नभएको विदेशको मान्छे यिनकै बुढीको आउँदो रहेछन्। आउनु तपाईँ भित्र, यस्ताको पछि लाग्यो।
जेसुकै गर्नु म त केही भन्दैन,
जता आफ्नो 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 बुढीसँग उतै पछि पछि गए हुन्छ।
पछि लाएर।